फरक संस्कृति र नियम कानून भएको देश साउदी अरेबियामा नेपाली समुदायले फागु पूर्णिमा अर्थात् होली पर्व उल्लासमय रूपमा मनाएको छ। शुक्रबार साउदीको पूर्वी क्षेत्र दम्माम स्थित सिहातमा हेल्प मधेसी साउदी अरबद्वारा आयोजित होली विशेष कार्यक्रम भव्य रूपमा सम्पन्न भएको हो। हेल्प मधेसी साउदी अरबका अध्यक्ष श्यामकुमार महतोको अध्यक्षतामा सम्पन्न सो कार्यक्रममा साउदी अरबका लागि नेपाली राजदूत नरेश विक्रम ढकालको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा साउदी अरेबियामा सक्रिय विभिन्न संघ संस्थाका प्रतिनिधिहरू, सामाजिक व्यक्तित्वहरू तथा नेपाली समुदायको उल्लेखनीय सदस्यहरूको उपस्थिति रहेको थियो। सो अवसरमा होलीको शुभकामना व्यक्त गर्दै प्रमुख अतिथि राजदूत ढकालले नेपाली समुदायलाई एकताबद्ध रहन आग्रहका साथै आपसी सद्भाव बढाउने पर्वको रूपमा होली मनाउन प्रेरित गरे।
नेपाली दूतावास परिवारलाई निमन्त्रणा दिई यहाँ शुभकामना मन्तव्य दिने अवसर प्रदान गर्नुभएकोमा हाम्रो दूतावास परिवार यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछ र हामी आभारी छौँ। विदेशमा रहेर हामी वास्तवमा कहिलेकाहीँ यहाँहरूको बीचमा उपस्थित हुँदा वा बिदाको दिनमा हाम्रो कामबाट थकित र विभिन्न कथा व्यथाबाट पीडित साथीभाइहरूलाई एकै ठाउँमा जम्मा भएर आफ्ना दुःख सुख साट्ने, हाम्रो धर्म संस्कार संस्कृतिलाई निरन्तरता दिने सिलसिलामा एक ठाउँमा भेट गराउने जुन काम गरिन्छ, यो कामले कहिलेकाहीँ हामी विदेशमा रहँदा पनि नेपालमै छौँ जस्तो हामी सबैलाई लाग्छ। त्यसैले यसले वास्तवमा हामीलाई एक आपसमा भातृत्व, साथीत्व, मातृत्व, ममताका सबै हिसाबले हामीलाई एकै ठाउँमा राखेर नेपाल र नेपाली हौँ भन्ने कुराको भावना जगाउने कुरामा पनि अत्यन्तै ठुलो महत्त्वपूर्ण अथवा ठुलो भूमिका खेलेको हुन्छ। र यसका लागि हाम्रो बीचमा हामी एक वर्ष पहिले यो होली पर्व मनाएका थियौँ र फेरि अहिले मनाइरहँदा यो पर्वले हाम्रो बीचमा यदि साथी साथीको बीचमा, समुदाय समुदायको बीचमा वा विभिन्न धर्म सम्प्रदायको बीचमा कुनै किसिमको मनमुटाव भएको भए आजको दिनलाई हामी होलीलाई जसरी उल्लासमय वातावरणमा रङ्गीचङ्गी हिसाबले मनाउन गइरहेका छौँ, हाम्रा विगतका कुनै खालका मनमुटावहरू भए आजको दिन यस्तो दिन हो। त्यो होली सँगसँगै हामीले जुन रङ लगाइरहेका छौँ त्यो रङ पखाल्ने बेला आज होली मनाइसकेपछि नुहाएर धोएर त्यो पानीमा जसरी हामी पखाल्छौँ त्यस्तै किसिमले हाम्रो भित्र मनको मैलो, एकापसमा रहेको कलुषित भावना केही छ भने त्यसलाई पनि हामीले पखाल्ने दिनको रूपमा, तन र मनलाई सफा गर्ने दिनको रूपमा पनि हामीले यो होलीलाई लिनुपर्दछ। र आज हामी तपाईँहरूसँगै सम्भवतः यहाँ आज मलाई जहाँसम्म लाग्छ 7-8 कम्तीमा पनि बज्छ होला, किनकि एकातिर बिदा छ, अर्कोतिर गएर हाम्रो पर्व छ। हामीलाई पनि यहाँहरूसँगै त्यो 7-8 बजीसम्म बस्ने, सम्भवतः यहाँहरू होलीको गीत गाउँदै सबै नाच्नुहुन्छ, त्यो नाच्न नजाने पनि ताली बजाइदिने, उभिएर साथ दिने त्यो हाम्रो इच्छा छ। तर यस्तै हो, एउटै व्यक्तिलाई धेरै ठाउँमा उपस्थित हुन अनुकूलता हुँदैन, सकिँदैन र हाम्रो अर्को ठाउँमा पनि कार्यक्रम छ। त्यसकारणले हामी यहाँबाट फेरि रियाद पुग्दा हामीलाई टाइम नपुग्ने भएको हुनाले हामीले समय माग्यौँ र आयोजकले समय दिनुभयो र हामीले यो समयका लागि पनि यहाँहरूलाई धन्यवाद दिन्छौँ। र हामी गए पनि यहाँहरू के बुझ्नुहोला भने भावनात्मक हिसाबले हामी तपाईँहरूकै साथमा छौँ र विगतदेखि वर्तमानसम्म यो हेल्प मधेसी संस्थाले जसरी हाम्रो कार्यक्रम सञ्चालकज्यूहरूले भन्नुभएको छ, हेर्दाखेरि हेल्प मधेस भनेपछि मधेसीलाई मात्रै सहयोग गर्ने संस्था होला कि भन्ने जस्तो नामले बुझाउँछ, तर त्यो होइन। यो संस्था मानवतासँग सम्बन्धित छ। यसले कुनै जात, कुनै भूगोल, कुनै सम्प्रदाय होइन, कुनै पनि मानवलाई सहयोग गर्ने, चाहे त्यो हिमाली होस्, चाहे त्यो तराईको होस्, चाहे पहाडको होस्, चाहे कुनै पनि भूगोलको होस्, कुनै जात होस्, लिङ्ग होस्, महान विचार राखेर स्थापना गरिएको यो संस्था हो।
र यो संस्थाको जुन उद्देश्य छ त्यो उद्देश्यमा रहेर यहाँहरूले जुन किसिमले नेपाली समुदायलाई सहयोगको आवश्यकता पर्दा सहयोग गर्नुभएको छ, यसको लागि पनि यहाँहरूले आफ्नो पाउने तलबबाट, आफ्नो पारिश्रमिकबाट जुन किसिमले सहयोग गर्नुभएको छ, यसको लागि पनि यहाँहरूको महानताका लागि पनि म दूतावास परिवारको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यहाँहरूको उच्च प्रशंसा गर्छु र यहाँहरूको म उच्च सम्मान गर्न चाहन्छु। र यहाँहरूले के भने यो पर्वलाई थप उल्लासमय ढङ्गले मनाउनुहोस् र हामी अर्को ठाउँमा जानुपर्ने भएको हुनाले हामीलाई त्यो बिदा पनि दिनुहोस्। र जाँदा जाँदै मलाई साथीहरूको अनुहार देख्दा एउटा लाग्यो, म कहाँ थिएँ, यहाँहरू कहाँ हुनुहुन्थ्यो, हामी को थियौँ त्यो थाहा छैन। त आज हामी यहाँ भेट हुँदा तपाईँहरू सबैलाई म मेरै जस्तो ठान्छु भने तपाईँहरूले पनि मलाई आफ्नै जस्तो ठान्नु भएको छ होला। त्यसैले हामी हिजो को कहाँ थियौँ थाहा छैन, आज यहाँ छौँ भने यो हाम्रो चिनजान, यो सम्बन्ध भोलि पनि हामीलाई आवश्यक छ। त्यसैले अन्तमा म एउटा सानो, म गायक पनि होइन नायक पनि होइन, तर दुईटा मलाई आज यो लाइन चाहिँ यहाँ गाउन मन लाग्यो। यो हिन्दीमा हुनेछ, नेपालीमा नजानेपछि अर्कै अर्कै गऱ्यो भने बिग्रियो भने पनि दोष आउन्न भनेर, नेपाली बिग्रियो भने अलि नेपालीलाई धेरै थाहा हुन्छ, तर अब हिन्दी बिग्रियो भने अब इन्डियनलाई मात्रै थाहा हुन्छ भनेर मैले यो यसो जोड्न मात्रै खोजेको हुन्छ। 100 साल पहले मुझे तुमसे प्यार था, मुझे तुमसे प्यार था, आज भी है और कल भी रहेगा। Thank you, धन्यवाद, जय नेपाल।
यस्तै हेल्प मधेसी साउदी अरबका अध्यक्ष महतोले हेल्प मधेसी साउदी अरबको नाम मधेसी भए पनि संस्था सम्पूर्ण नेपाली समुदायको हितमा समर्पित रहेको बताउँदै विशेष गरी नेपाली श्रमिकहरूको राहत, उद्धार, पासपोर्ट फर्म तथा श्रम सम्बन्धी सहयोगमा संस्थाले उल्लेखनीय भूमिका खेलेको जानकारी दिए। आगामी दिनमा पनि संस्थाले निरन्तर सहयोग जारी राख्ने प्रतिबद्धता व्यक्त गर्दै उनले कार्यक्रममा सहभागी सबैलाई धन्यवाद ज्ञापन गरे। कार्यक्रमलाई साङ्गीतिक प्रस्तुति, होली विशेष गीत तथा नृत्यले झन उत्साहजनक बनाएको थियो। उपस्थित नेपाली समुदायले एकापसमा रङ लगाएर तथा खुसी साटासाट गर्दै होली पर्वको झल्को गृहनगरमै भएको अनुभूति गराएका थिए।